मेडिकल व्यवसायी दुर्गा प्रसाईं विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। उहाँ विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अभियोग दर्ता भएको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। साइबर ब्युरोले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले उहाँ विरुद्ध अभियोग पत्र दायर गरेको हो। सरकारी वकिलले उहाँ विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 अन्तर्गतको कसुरमा सजाय हुन माग दाबी लिएको छ। दफा 47 को 2 अनुसार उहाँलाई थप सजाय हुन माग दाबी गरिएको जनाइएको छ। मङ्सिर 4 मा पक्राउ पर्नुभएका मेडिकल व्यवसायी दुर्गा प्रसाईंमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको भन्दै प्रहरीले सुरुमा उहाँलाई साइबर सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो।